म गोविन्द बहादुर राई, यो दिपमाला स्कुलबाट धापाखेल जाने कच्ची रोड, यता पूर्वतिर धापाखेल पर्छ भने यता पश्चिमतिर दिपमाला स्कुल, अरनिको हाइवे, सातो बाटोबाट हेटौडा जाने मेन हाइवे पर्छ। तपाईहरूलाई वरिपरिको दृश्य यसरी देखाउन चाहेँ। यो घरसँगै रहेको ललिता थापा मगरको चिया पसलमा आज भेटघाट कार्यक्रम छ, त्यसैले मैले तपाईहरूलाई यो चिया पसलतिर लान चाहेँ। Welcome to my channel Govinda Bahadur Rai. म गोविन्द बहादुर राई बोलिरहेको छु। आज गोदावरी नगरपालिका वडा नम्बर 12 थेचो स्थित हाम्रो ललिता थापा मगर बहिनीको पसली बहिनीकोमा हामी छौँ अहिले। र उहाँले पहिला खोल्नु भएको त पसल अगाडि नै हो। त्यतिखेर चाहिँ यो भेटघाट गराउनु उहाँले अब जुराउनु भएन भनेको मतलब बिर्सिनु भएछ। साथीभाइ यहाँ छरछिमेकी भेटघाट बोलाउनको लागि र आज यसो भेटघाट गरौँ न भन्नुभयो। र यहाँ हाम्रो नजिकै रहेको इष्टमित्र नरनाता छरछिमेकीहरूलाई बोलाउनु भएको छ चियापानको व्यवस्थाको लागि। र हामी चियापानको लागि यहाँ सबैजना भेला भइसकेको छौँ, तपाईँहरू देख्न सक्नुहुन्छ। र ललिता बहिनी साउनी, हजुरको चिया पसल खोल्नु भएको छ, बधाई छ, धन्यवाद, यहाँलाई कङ्ग्रेचुलेसन। र के भन्न चाहनुहुन्छ त हामी सबैलाई यहाँ तपाईँको कस्टमर आगन्तुकहरूलाई चिया सधैँ खान आउनु होला भन्नुहुन्छ होला नि? चिया खान आउनु होला, चिया खानु आउनु होला भन्नुहोस्।
अलिक साह्रो बोल्नु पर्यो,
धन्यवाद। अब यसो दुःख जेलो गरेर आफूले पनि अब सानोतिनो पसल गर्न गइरहेको छु। अब योभन्दा अगाडि अगाडि अब यसो चियापानको व्यवस्था गरिदिउँ भनेर अब अलि समयले मिलेन, आज सबैजना भेला भएर चियापान गरिदिन्छु, गरौँ आउनुहोस् भनेर मैले अफर दिएको छु।
हजुर हजुर,
आएर चिया खुवाएर अब के कस्तो लाग्छ, मिठो नमिठो भन्नुहोस्, त्यही हो।
कमेन्ट पनि गर्नुहोस्।
कमेन्ट पनि गरिदिनुहोस्, अब आइदिनुहोस्, यही हो अब मेरो भनाइ त।
हो, यहाँ हाम्रो ललिता छोरीको पसलमा चिया चाहिँ मिठो खान पाइने रहेछ। यसो कहिले कहिले म पनि यसो
चिया पाइन्छ, सोल्टी मासु पाइन्छ,
चिया।
पाउँदाखेरि
पाइन्छ, बियर चाहिन्छ होइन, सबै पाइन्छ भन्छ।
चिया चाहिँ स्वादिलो चिया पाइने रहेछ।
इष्टमित्र आओस् है।
कोही त अहिले हामीलाई मात्रै छ यिनीहरूलाई।
हामीलाई पनि चिया पसल यहाँ आउँदाखेरि चिया मिठो खानु पाउँदा हामी पनि यो सधैँ आउने गर्छौँ चिया पिउनुलाई।
हजुर, यस्तो ड्यु पाइन्छ लु। ड्यु चिया लु, च्यास लु, च्यास।
कुरो चाहिँ हेरेर चिया खाउँ।
लु यता चिया।
ल ल
यो
ल दिदी यतै छ ल दिदी, च्यास गरौँ ल।
होइन, उहाँको छ। लु लु ल, गुड मर्निङ है, लु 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 सबैलाई, ल गुड मर्निङ।
ल गुड मर्निङ दिदी। ल
चिया छ त दुई कप खानु चिया।
लु छोरो ल,
यो चिया लिनु दाजु होला त्यो।
मेरो यो
कोही खाने हो ड्यु?
उयो छोरा खान्छु भन्दैछ, तपाईँ खानु भयो, म चिया खाएर चाहिँ।
ऊ खान्छ ऊ, तपाईँ खानु। ल ल ल, त्यसो भने म खाएँ नि त।
ओ सीता लिनु नि, लिनु नि, पाक्दैछ के,
हजुर, पाक्दैछ।
यो पनि पाक्दैछ। हस् सानो मान्छे
अनि यहाँ अर्डर बमोजिमको खाना पनि तयार हुन्छ
चेस गरौँ। हजुर,
होइन?
अर्डर अनुसार खाना पनि
अर्डर गऱ्यो भने खाना मासु भात सबै पाइन्छ नि।
पाउँछ पाउँछ।
हजुर।
मासु भात,
ढिँडो पनि पकाउँछ, ढिँडो पनि।
ढेँडो चाहिँ
ढिँडो पनि पकाउनु पऱ्यो, लोकल कुखुरा काट्नु पऱ्यो।
अँ
कहिलेकाहीँ त त्यस्तो गर्नुपर्छ, अनि मिठो हुन्छ।
रोटी तरकारी सबै पाउँछ।
यहाँ पसलमा अर्डर गर्नुभयो भने
बाबु यो पनि खानु न,
पाउँछ।
ढिँडो, गुन्द्रुक, दाल, भात, तरकारी
ए खानु न।
एउटा बिस्कुट ल्याउने
तर यहाँ पो लेखेको छैन त बोर्ड, खाजा घर भनेर लेख्नु पर्ने बोर्ड।
सबै चाहिँ उपलब्ध हुने गरेको भन्ने सुन्नमा आयो, उहाँले
यहाँ बिस्कुट
ए त्यही भएर नि है,
भन्नुभयो।
यहाँ बाहिर
बोर्ड लेख्नु पर्थ्यो नि,
अब यसरी चिया बिस्कुट त निरन्तर सधैँ
हुँदैन।
पिउन पाइन्छ, खान पाइन्छ, तर मासु भात चाहिँ अर्डर गर्नुपर्ने रहेछ यहाँ साउनीकोमा।
अर्डर गर्नुपर्छ, बनाइदिन्छु।
अनि साउजी, हजुरको चाहिँ कृषि कस्तो चलिरहेछ?
ल
हजुर ठिक छ हजुर, अहिलेसम्म त ठिकै छ।
ल उल्टी सुल्टी खेल्नु अब।
हजुर, उहाँ चाहिँ कृषि पशुपालन विज्ञ हुनुहुन्छ।
लु ल खै त उल्टी गर्छस् नि। लु
उहाँले यो क्षेत्रलाई, यो एरियामा
उल्टी सुल्टी नाच्न नाच्नु परेन,
दुध वितरण गरी, गाई भैँसी पालेर दुध वितरण गरी यहाँको आवश्यकतालाई पूर्ति गरिरहनु भएको छ।
के नाच्न यो भिडियो बनाइरहेको।
उहाँ हाम्रो कृषि व्यवसायी साउजी हुनुहुन्छ। यता हाम्रो दाजु एमडी राई, उहाँ आरएमएसी मेनेजर हुनुभयो अहिले। उहाँ वरिष्ठ
पिरो चिया आयो नि,
पदबाट रिटायर हुनुभएका हाम्रो दाजु उहाँ हुनुहुन्छ। उहाँको परिचय, उहाँ यता मेरो बुवा, यता हाम्रो लिम्बू वरिष्ठ
म किसान भारी बोक्ने कुट्ने
बलियो मान्छे।
निर्माण व्यवसायी
ओ भनेको थिएँ।
उहाँलाई तपाईँहरूले चाहिँ घर निर्माण गर्नु परेमा सम्झिनु होला। हाम्रो मुना लिम्बू,
घर बनाउने, घर त बनाइन्छ, बनायो भारी बोक्ने हो,
मुना लिम्बू उहाँ चाहिँ नि निर्माण व्यवसायमा पोख्त
भारी बोक्ने कुट्ने।
दक्ष मिस्त्री हुनुहुन्छ, निर्माण व्यवसायी।
अब मिस्त्री होइन, भारी बोक्ने हेल्पर।
ल मिठो चिया खुवाउनु भयो,
अब यस्तै गरेर
मेरो काम छ हिँडेँ, फेरि चिया खान आउला।
हाम्रो इष्टमित्र साथीभाइहरू दाजुभाइहरू भेटघाट भइयो।
यस्तो चाहिँ आइसक्यो।
ल अरू के छ त यहाँहरूको? यसो गफसफ गरौँ न, अब चिया गफ त हो, चिया पसलमा चिया गफ नगरेर के गर्ने त? यसो भएको गफहरू निकाल्नुहोस्।
के छ?
दाजुको अलिकति
मेरो पनि ऊ छ, जान्छु हजुर, म पनि लागेँ हजुर।
टेलिफोन आयो, अब उहाँको काम व्यस्तताले उहाँहरू जानुभयो।
मेरो नमस्कार।
अब तपाईँहरू यसो आइदिनुहोस् अगाडि।
ए यस्तै छ अहिले, के छ?
अलिकति अगाडि आऊ ललिता, सिटमा बस्नु। आउनु नि,
ल अब अरू केही कुराहरू, ल उहाँ हाम्रो छोरीको केही छ, कसो छ उहाँ पनि?
यहाँ बिस्कुट खाने आउनु आउनु एकछिन।
हजुर
उहाँ पनि
अब
लागेँ है।
हस् लाग्नुहुन्छ।
ल ल हस् हस्
हस्
हतारै छ हजुर।
10 to 5 होला तपाईँको ड्युटी,
मेरो काम ड्युटी जाने बेला भयो।
बस्नु नि।
ड्युटी जाने बेला भयो। उहाँ पनि अब धेरै बेर बस्नुहुन्न जस्तो छ।
के छ?
चिया पिउन आउनु भएको रहेछ।
यहाँ बस्नु।
अनि हाम्रो साउनीले बोलाउनु भएको यसो चाहिँ नि चियापान केही गरौँ
मिठो भयो।
बिस्कुट त खानु नि हौ,
खाउँ भनेर, केही
नाइ, मैले खाइसक्यो।
खानु उफ खा
बोलाउँ भेटघाट गरौँ
आऊ खानु नि, एउटा त खानु।
खाइसक्यो।
भनेर चाहिँ नि हामी तपाईँ सबैलाई बोलाउनु भयो।
यही मान्छे
आउँदै गर्नु, बस्दै गर्नु।
मिठो बनाउनु भएछ, धन्यवाद, thank you. अब म गएको।
ल एउटा टिकटक हान्ने हो कि?
टिकटक हाल्नु न त। लु मेरो पनि निकालिदिनु त।
यहाँ सबको बनाइदिन्छु, सबको टिकटक
पर्दैन, मेरो अघि नै हालिसक्यो।
ल टिकटक
बनाइदिन्छु।
हो, अहिलेको त
बनाउँ त। ल ल
कुन गीतमा?
टिकटकको जमाना छ, फेसबुकको जमाना छ।
चिया उसको
मैले अघि नै बनाएर हालिसक्यो।
होइन,
हाम्रो बनाउने यति जानुपर्छ ल।
बनाएको
खै के भयो त अनि? हलुका रमाइलो भन्ने
कुनको बनाउने हो? अघि बनाउँदै थियो अम्बाको फेदमा,
आम्माको पेटमा त्यो पनि
मैले बोलाइदिएको।
मेरो ठाउँै त्यही हो।
ल हाम्रो ललिता छोरीको चिया कस्तो रहेछ त यहाँहरूले सबैले कमेन्ट गरिदिनुहोस्,
एकदम मिठो छ।
चिया त चिया मिठो छ,
मिठो छ छैन?
अब यो गिलासमा खाएको छु, यो नि मिठो छ।
यो त बियर हो कि के हो लिम्बू?
बियर हो नि।
बिहान बिहान बियर खानु भइरहेको क्या हो?
बियर जस्तो पो छ त। बियर त खानुहुन्न है।
अब लिम्बूको छोरो बियर खान्छ, रक्सी खान्छ, बाहुनको छोराले चिया खान्छ।
अनि मोबाइल गेमहरू खेल्नु,
माछा।
आँखा बिग्रिन्छ, बिग्राएर गइहाल्यो, साथीले हानिदिइहाल्छ नि भरे।
पढाइ बिग्रिन्छ। स्कुलबाट आएपछि सबैभन्दा पहिला होमवर्क गर्ने, होमवर्क गरिसकेपछि मात्रै फुर्सदमा यसो मोबाइल हेर्ने हो, नत्र भने सकभर मोबाइल विद्यार्थीले हेर्नुहुन्न,
सडे भइसक्यो। म जान्छु ल, ढिलै
आँखा कमजोर हुन्छ।
आँखा कमजोर हुन्छ, पढाइ कमजोर हुन्छ, पढाइमा ध्यान जाँदैन
हो नि, सबभन्दा अहिले खतरा नै रहेछ कि।
आर्मी गइँदैन।
है बाबु।
हस् भन्नु न खै।
ल यहाँ पनि यो बाबुलाई
म गएको ल।
यो त उसको साथी नै हो।
गीतै छैन, नेटै
अब यो उमेरमा पढ्नुपर्छ, मोबाइलमा गेम खेल्नु हुँदैन।
छिटो बनाइहाल्नु नि यहाँ सबैजना सम्झना पनि हुन्छ होइन।
कान पनि झन् छिन्यो। कसले ताने हो कान?
स्कुल जाने, स्कुलबाट आएपछि चाहिँ
ललिताको छिटो दुईजनाले बनाइहाल्नुहुन्छ।
कसले? मम्मी तानेको?
पढ्ने, होमवर्क गर्ने।
यसबाट बनाउनु न लाउने।
मैले के भने बाबु भन्नु त,
यही राम्रो
त्यति बनाउनु कति टाइम
स्कुलबाट आएर यहाँ आउनु त, यता अलि यता आउनु त बाबु, यता आउनु त बाबु।
धेरै टाइम लाग्दैन। बाबुले के गरेको यो अलि त्यो यो लाइट देखाउ न, राम्रो
स्कुलबाट आएर के गर्नुपर्छ अरे?
लाइट
होमवर्क गर्नुपर्छ होइन?
सबैजना भेट
अनि के हेर्नु हुँदैन?
के हेर्नु हुँदैन?
मोबाइल हेर्नु हुँदैन, गेम खेल्नु हुँदैन है। लु भन्नु त के हुँदैन अरे?
मोबाइल हेर्नु हुँदैन।
गेम
धेरै गेम खेल्नु हुँदैन, पढ्नुपर्छ।
खेल्नु हुँदैन, पढ्नुपर्छ, होमवर्क गर्नुपर्छ ल।
आँखा कमजोर हुन्छ। अनि बाबाले कानमा तान्छ, धान चिराइदियो।
अनि ए बाबु के गर्नुपर्छ अरे स्कुलबाट आएर? होमवर्क गर्नुपर्छ अनि पढ्नुपर्छ होइन? अनि के गर्नु हुँदैन?
कहाँ राख्नु मैले?
गेम खेल्नु हुँदैन, मोबाइल पनि हेर्नु हुँदैन पढ्ने मान्छेले। पछि ठुलो भएपछि अब होमवर्क गर्ने, यो मोबाइलबाट पढ्ने, अनलाइन पढ्ने गर्नुपर्छ।
धेरै पढ्ने,
टिचरहरूले मोबाइलमा पढ्नु भनेर चाहिँ अनलाइनबाट पठायो भने चाहिँ पढ्ने। अहिले त अनलाइन छैन नि त, अहिले त कोरोना पनि छैन, केही बन्द पनि छैन।
अनि अहिले त स्कुलै जानु पर्यो।
अनि स्कुल जानु पऱ्यो, स्कुलबाट आएर चाहिँ होमवर्क गर्नु पऱ्यो, पढ्नु। म्युजिक लाउनु हुँदैन, कपिराइट आउँछ। स्कुलबाट आएपछि होमवर्क गर्ने, पढ्ने, मोबाइलको गेम नखेल्ने, अनि मोबाइल नचलाउने, बाबुआमाले भनेको मान्ने।
पढ्ने, उल्टी सुल्टी खेल्ने, कुद्ने,
ज्ञानी छ त
अनि अब अहिले त अनलाइनको पढाइ छैन नि त, अहिले चाहिँ अब कोरोना पनि छैन, नेपाल बन्द पनि छैन।
गर्ने, अनि यसो जुई भुइँमा यसो उठ्ने पेटी।
कोरोना नेपाल बन्द हुँदा चाहिँ टिचरले चाहिँ अनलाइन पढाउँछ। अनि अनलाइनमा पठाएपछि चाहिँ त्यो अनलाइनबाट चाहिँ हामीले पढ्ने हो, मोबाइल हेरेर पढ्ने हो।
त्यही भएर ठुलो भएपछि
अहिले त स्कुल जाने मान्छेले त स्कुलमा गएर पढ्ने हो, अनि स्कुलबाट होमवर्क गराएको चाहिँ घरमा होमवर्क गर्ने हो, अनि किताब कलम लिएर पढ्ने हो।
हेर्नु त, हेर्नु यता।
अनि पढिसकेपछि फुर्सदमा बाबुआमाले भनेको मान्ने है।
गर्नु हुँदैन, मुख लाग्नु हुँदैन बाबुआमा।
भन्न चाहेँ।
बाबुआमाले भगवान् बनाउनु,
अब
बाबुआमाको सल्लाह फेरि उल्टो लाग्नु हुँदैन।
त्यो चाहिँ भन्दै हाम्रो यहाँ ललिता छोरीले एउटा सानो पसल खोल्नु भएको छ, चिया पसल। तपाईँ आइदिनु होला, आएर यसो चिया खाएर जानु सक्छु। बाउ मान्छेहरू आएर चिया
त्यो दोकानमा, त्यो दोकानमा।
चिया खाँदै अब यो उहाँको कार्यक्रम पनि करिब करिब समाप्त भइसकेको हुनाले हाम्रा साउनी चाहिँ उता फेरि मोबाइल लिएर चाहिँ फोटो खिच्न थाल्नु भएको छ। अब यो भिडियोलाई पनि अन्त गर्न चाहन्छु र यहाँको ललिता छोरीको पसलमा आइदिनु होला, चिया खाइदिनु होला भन्दै म चाहिँ बिदा चाहन्छु। नयाँ साथीहरूले चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला, बेल घन्टीलाई बजाइदिनु होला, भिडियो हेरेर सपोर्ट गरिदिनु होला भन्न चाहेँ। हस् त, बाई बाई।
बाई।